दर्शकवृन्दहरू, अहिलेका निकै चर्चित व्यक्तित्व पुर्ण गहतराजज्यू अहिले मेरो फ्रेममा हुनुहुन्छ। दाजु, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ दाजु?
बिल्कुल।
अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अब अहिले जुन अस्ति हामीले पार्टी परित्यागको घोषणा गऱ्यौँ एउटा प्रेस मिट गरेर, त्यस पछाडि चाहिँ हामी अब कसरी के अरे हाम्रो यो आउने 84को चुनावको लागि कसरी अघि बढ्ने भन्ने कुरामै हामी व्यस्त छौँ, होइन।
हजुर। हजुर।
लगभग दिनका दिन नै अब हाम्रो के अरे बैठकहरू मिटिङ भइ नै राखेको छ, अब त्यसमै व्यस्त छौँ अहिले चाहिँ।
दाजु, तपाईँले निना चन्द्र राईज्यूले तपाईँलाई चारोहरू दिएर तपाईँले हर्क साम्पाङलाई छोड्नुभयो अरे, होइन? निना चन्द्रले पुरै तपाईँलाई पैसा पेल्छन् अरे भन्ने कुरा मार्केटमा आएको छ। यो कुरा कतिको सत्यता छ यस कुरामा?
अब यो चाहिँ एउटा जे होस् स्वाभाविकै हो, जो कसैले आरोप लगाउनु, मैले त्यो पार्टी परित्याग गरेर यता निना चन्द्रजीलाई सघाउनुपर्छ भनेर जाँदै गर्दा, तर जसले आरोप लगाउँदै हुनुहुन्छ आज उहाँहरूले यो कुरा भुल्नु हुँदैन कि हिजो हर्क साम्पाङलाई 422 भोटबाट के अरे 20,800 समथिङ 21 भोट ल्याउँदा पनि हामीले हर्क साम्पाङसँग के लियौँ, होइन? र अहिले 35,000 के अरे भन्दा माथि मत ल्याउँदा पनि हामीले हर्क साम्पाङसँग के लिएको रहेछ त, त्यो पनि भनिदेऊ नि त। जुन निना चन्द्रजीले हामीलाई चारो दिएर आफूतिर तान्नुभयो भन्ने कुरा त्यहाँबाट प्रश्न पारिदेऊ न, है। आरोप लगाउनु ठुलो कुरा होइन, त्यसको प्रमाणित गर्नु चाहिँ ठुलो महत्त्वपूर्ण हुन्छ भन्न चाहन्छु उहाँहरूलाई।
किन चाहिँ तपाईँले हर्क साम्पाङलाई छोड्नुभयो त उसो भने?
होइन, अब किन छोडेँ भन्ने कुरामा चाहिँ के हो भन्दाखेरि हाम्रो निना चन्द्रजी भनेको हर्क साम्पाङले आफ्नो हैसियत भुलेर जो निना चन्द्र जस्तो एउटा उहाँको अभियानको सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको मेरुदण्ड, होइन, त्यस्तो मान्छेलाई उहाँले जसरी के अरे धोका दिनुभएको छ, होइन, यसमा हाम्रो चित्त बुझाइ थिएन। किन थिएन भन्दाखेरि जुन दिन उहाँले फलाना मान्छे भनेर के अरे मेयरको उम्मेदवार भनेर घोषणा गरिदिनु भयो धनबहादुरजीलाई, त्योभन्दा एक दिन अगाडिसम्म निना चन्द्र नै हो अहिले अबको आउने के अरे 84को मेयर चाहिँ को योग्य उम्मेदवार नै निना चन्द्र हो भनेर भनिराख्नु भएको थियो। त्यो हाम्रो कमिटीमा त्यो सबै सरसल्लाह भएको, तर उहाँ गएर काठमाडौँमा कुन के अरे आँसुको मूल चुकाउन उहाँले धनबहादुरजीलाई ठ्याक्क गोर्जीबाट निकालेर चाहिँ अब उम्मेदवारको घोषणा गरिदिनु भयो। त्यसमा हाम्रो चित्त दुखाइ हो क्या वास्तवमा।
हजुर हजुर।
यदि निना चन्द्र तपाईँ हुनुपर्छ, तपाईँ आउनुहोस् भनेर नगरेको भए त्यो कुनै ठुलो कुरा थिएन, होइन। निना चन्द्रलाई त्यत्रो आउन पनि बाध्य बनाएर उहाँ त एउटा स्वतन्त्र व्यक्तित्व नै हो है, होइन, कुनै सङ्घ संस्था होइन, सामाजिक सङ्घ संस्था चलाएर बस्नुभएको मान्छे, हिजो त्यत्रो उहाँलाई सहयोग गर्नुभएको मान्छे, उहाँलाई हिजो तब मात्रै उहाँभन्दा अलिकति टाढा हुनुहुन्थ्यो जतिखेर हर्क साम्पाङज्यूले पार्टी गठन गर्नुभयो, पार्टीमा मात्रै आबद्ध हुनुहुन्न थियो, बाँकी हर्क साम्पाङलाई हिजोसम्म पनि उहाँले सहयोग त गरिराख्नै भएको हो, होइन। उहाँ त्यो पार्टीगत रूपमा उहाँ त्यो पार्टीमा नजानु भएको त हो, उहाँले त आफ्नो तरिकाले गर्ने, होइन, एउटा मेयरको के अरे उम्मेदवारको इच्छा उहाँ आफूले गर्दै गर्दा कतिले चाहिँ त उहाँलाई के भन्दाखेरि फल्ना फल्ना पार्टी अन्य अन्तर पार्टीहरूले पनि प्रत्यक्षको उम्मेदवारी दिनुहोस् तपाईँले भनेर कति दिँदा पनि उहाँले होइन म के अरे नगरको मेयरको लागि तम तयारी गर्दैछु भनेर उहाँ बस्नुभएको मान्छे, संसदको लोभ हुँदैन थियो होला नत्र उहाँलाई, होइन, सांसद बन्ने अथवा कुनै मन्त्री बन्ने लोभ हुँदैन थियो। उहाँसँग प्रष्ट रूपमा धरान कसरी बन्छ भन्ने खाका उहाँले कोरेर बस्नु भएको छ। धरानको हरेक समस्यालाई उहाँले निहालेर बस्नु भएको छ। कतिको समस्याको समाधान खोजिदिएर उहाँले त्यो खालको सामाजिक कार्य गरिराख्नु भएको छ। त्यस्तो मान्छेलाई लालीपप दिए जस्तो गरेर जुन पार्टीको अध्यक्ष माननीयज्यूले त्यो तरिकाले बोलाएर टिका लगाइदिएर, होइन, एउटा प्रतिबद्धता जनाएर त्यहाँ ल्याउनु भयो, तपाईँ नै हो भन्नुभयो, पछि फेरि गोजीबाट त्यसरी निकाल्ने, यो सबैभन्दा ठुलो धोका हो नि त, होइन।
हर्क साम्पाङ एउटा पार्टीको नेतृत्व हो, हामी मान्छौँ, हामीले बनाएकै नेतृत्व हो उहाँ। तर उहाँले जे भनौँ त्यही मान्नुपर्छ भन्ने चाहिँ मलाई लागेन। त्यस कारणले मैले पनि पार्टी परित्याग गरेको हुँ। न निना चन्द्रले मलाई चारो दिएर आउनुहोस् भनेको न के होइन। तपाईँहरूले त्यसो भन्दै गर्दा चाहिँ केमा चाहिँ प्रश्न हुनुहुन्छ भने 422 भोटबाट हामीले 20,821 र त्योभन्दा माथि संसदीय सङ्घीय चुनावमा 35,000 भन्दा माथि के अरे मत हासिल गरेर विजय गराउँदासम्म हामीले हर्क साम्पाङबाट के लियौँ होइन, त्यो पनि तपाईँहरूले खोज्नुहोस्, खोज पत्रकारिता पनि गर्नुहुन्छ भने गर्नुहोस् होइन, यो आरोप मात्रै लगाउने काम चाहिँ नगर्नुहोस् भन्न चाहन्छु।
अनि जस्तो अहिले तपाईँ अब हर्क साम्पाङ प्लस धनबहादुर राई हराउ अभियानमा तपाईँ हुनुहुन्छ होइन त? पक्का अब हार्छन् यी दुई पात्रहरूले?
एकदम एकदम, किन भन्दाखेरि त्यो मेरो अधिकारको कुरा हो, त्यो मैले भन्न पाउँछु होइन।
हजुर।
किनभने हर्क साम्पाङलाई जिताउने जिम्मा लिएर हिजो छाती खोलेर हिँडेको मान्छे हो क्या म होइन। परिवारको आलोचना छैन कि मैले हर्क साम्पाङको पछाडि हिँड्दै गर्दा परिवारकै सुद्धा व्यवस्था गरेर पनि हिँड्नुपर्ने बाध्यता आएको थियो उसँग हिँड्दा होइन। तर त्यसको पनि मर्म र मूल्य बुझ्नु भएन क्या उहाँले है। हामी त के अरे त्यत्तिकै आए जस्तो गर्नुभयो होइन।
भनेपछि तपाईँले त हर्क साम्पाङको लागि त परित्याग गर्नुभएको रहेछ नि त आफ्ना सबै कुराहरू, देशको लागि त गर्नुभएको होइन रहेछ नि त, होइन र?
होइन, यता सुन्नु न, देशको लागि त हामी अर्कै ढङ्गले पनि अब जान्छौँ नि, हर्क साम्पाङ मात्रै सर्वै सर्व त होइन नि त होइन।
हजुर।
हर्क साम्पाङ एउटा इमान्दार अडान भएको जेहेन्दार मान्छे भनेर यहाँसम्म साथ सहयोग त दिउँ नि त हामीले, तर उहाँको दमनमा हामी कहिलेसम्म बस्ने भन्ने कुरा हो क्या।
हजुर।
उहाँको दास र लास मात्रै भएर त बस्न सकिँदैन नि त। हाम्रो पनि त केही कुरा त लागु नहोला, तर सुनेर यो चाहिँ यहाँसम्म चाहिँ ठिक रहेछ है भन्ने मनन त उहाँले पनि गर्नुपर्छ नि त। अनि जे मन लाग्यो त्यही गरिदिने होइन। त्यस्तो यो दम्बको विरासत हामी ढाल्नेमा छौँ र ढाल्छौँ पनि
अब भनेपछि धनबहादुर राई अब मेयर होइनन्, अब निना चन्द्र
होइन। उहाँहरूको लागि हो, हाम्रो लागि होइन।
बन्दैनन्। यसको मतलब 2084 सालमा अब निना चन्द्र राई धरानको मेयर बन्छन्, यो पक्का हो?
होइन, हामी बनाउने हर प्रयत्न हामी लाग्नेछौँ होइन। र योग्य मान्छे नै निना चन्द्रजी हुनुहुन्छ होइन। के अरे त्यस कारणले पनि निना चन्द्रजीलाई अगाडि सार्नुपर्छ भनेर हामी आएका छौँ।
जस भनेपछि तपाईँको एउटा अडान छ, यो तपाईँले स्ट्याटसमा बारम्बार दोहोऱ्याइराख्नु भएको छ, पूर्ण गहतराजको जुन फेसबुक पेजबाट त्यो स्ट्याटस बारम्बार आइरहन्छ, के चाहिँ भन्दाखेरि हामी अब हर्क साम्पाङ प्लस धनबहादुर राईलाई हराउने हामी बाटोमा लागिरहेका छौँ भनेर आइरहेको हुन्छ क्या दाजु?
हो, हामी चाहिँ के भन्दाखेरि त्यो पार्टी परित्याग गरेर आइसकेपछि हामी अब त्यो हिसाबले हेर्दाखेरि त प्रतिपक्ष हो क्या अब हामी होइन, प्रतिपक्ष हो।
हो, हजुर हजुर।
प्रतिपक्षको भूमिका के हुन्छ भन्दाखेरि अब अहिलेको साँच्चै भन्नुपर्दा उहाँहरूले जुन तरिकाले दिनुभएको छ त्यो एक हिसाबले सत्तापक्षै मान्नुपर्छ है। उहाँहरूकै छ नि त, अब हामीले जे गर्दा पनि हुन्छ भन्ने खालको दम्बकारी भूमिका त उहाँहरूले त्यो के अरे आफ्नो ऊ चाहिँ देखाइराख्नु भएको छ होइन।
हो हो।
तर त्यसलाई पनि ढाल्न चाहिँ हामी हाम्रो तरिकाले लागिराखेका छौँ क्या, भित्रभित्रै अब बाहिर पनि हुन्छ।
भित्रभित्र लागिराख्नु भएको छ है।
हेर्नुहोस्,
अब के के छ तयारीहरू, के भन्न मिल्छ?
अब तयारी चाहिँ कस्तो भने हामी पनि के अरे स्वतन्त्र उम्मेदवारी दिएर जाँदै गर्दा पनि हामी प्रत्येक वार्डलाई मजबुत बनाउँछौँ है, सङ्गठन विस्तार गर्छौँ, मजबुत बनाउँछौँ, हामीले गर्नुपर्ने सामाजिक कार्यहरू गर्दै जान्छौँ होइन। हामी पनि सके सक्दो मतदातालाई आफूतिर तान्ने कोसिस गर्छौँ। निना चन्द्र यस्तो मान्छे हो भनेर परिचित गराउँछौँ समाजमा होइन। हिजो एउटा के मात्रै भन्दा निना चन्द्रजीले गरेका जति पनि कामहरू छन् नि, यति राम्रा राम्रा कामहरू छन् होइन, त्यो आज जनताले देख्नु भएको छैन होला, निनाजीलाई त्यो कारणले चिन्नु भएको छैन होला होइन, त्यो रहेछ।
चिन्दा त चिन्दैनन् कसैले पनि निना चन्द्रलाई, अहिले पनि चिन्दैन।
तर हर्क साम्पाङलाई आज को मितिसम्म यहाँसम्म यो के अरे माननीय बनाउनेसम्म चाहिँ सबैभन्दा ठुलो भूमिका चाहिँ के अरे निना चन्द्र राईको छ। के अरे हिजो के अरे धनबहादुर राईजी भनेको त अवसर खोज्दै आउनुभएको, हिजो हर्क साम्पाङ मुर्दाबाद भन्ने पनि उहाँ नै हो। फेरि यसरी बुझ्छौँ होइन, किनभने उहाँ एमालेमा हुँदा हामी हर्क साम्पाङलाई के अरे स्वतन्त्रबाट जिताउँदै गर्दा त एमाले जिन्दाबाद अथवा फलाना जिन्दाबाद, के अरे फलाना मुर्दाबाद भन्दै हिँड्नु भएको त उहाँहरू हो नि त होइन।
कहाँ कहाँ भन्नुभएको थियो त्यस्तो?
अनि उहाँ आज एमालेमा पनि त्यो खालको अवस्था नहुने देखिसकेपछि फर्केर आउनुभएको छ है।
यता श्रम संस्कृतिको भविष्य छ भनेर आउनुभएको हो नि त।
हो हो।
यस्ता खालका अवसरवादीहरूले समाजलाई कुनै परिवर्तन दिन सक्दैन होइन। र जुन तरिकाले आउनुभएको छ, उहाँले एउटा के गर्नुभयो भन्दाखेरि ढुङ्गे पार्क हर्क साम्पाङकै उसमा लागेर चाहिँ राम्रो गर्नुभयो, त्यो फेरि राम्रोलाई राम्रो नै भन्नुपर्छ।
हो।
त्यसले अलिकति चर्चा परिचर्चा होइन जनताले अथवा श्रमदाताहरूले साथ दिएर भएको छ। हुन त उहाँ पनि योग्य हुनुहुन्न भन्ने कुरा चाहिँ होइन है, तर उहाँ चाहिँ जुन तरिकाले पार्टीमा आउने साथ अवसर खोज्नुभयो होइन, के अरे तेल घस्नुभयो, त्योभन्दा ठुलो अवसरवादी अर्को हुँदैन। र भोलि फेरि पनि श्रम संस्कृतिको यस्तो अवस्था रहेन भने उहाँ अर्कोतिर फेरि चार चाँद लगाउनमा व्यस्त हुनुहुन्छ होला जस्तो मलाई लाग्छ।
तपाईँले यसो भनिरहँदाखेरि मेरो दिमागमा एउटा के कुरा आयो भन्दाखेरि तपाईँले हर्क साम्पाङलाई जिताउनुको लागि अर्थात् हर्क राज राई बनाउनको लागि तपाईँले परिवारको तिरस्कार खेप्नुभयो, तपाईँले हरेक कुराहरू गर्नुभयो होइन त, दुःखहरू गर्नुभयो, तर तपाईँले झुटो माया लगाउनु भयो कि जस्तो लाग्छ क्या। किन भन्नु न, यदि सच्चा प्रेम हो भने, जस्तो प्रेम र प्रेमिकामा होइन, जस्तो ऊ दुःख हुँदा बिरामी पर्दा, जस्तो ऊ मर्न आँट्दाखेरि एउटा प्रेमीले प्रेमिकालाई यति सहायता गर्छ, यति हेल्प गर्छ, किन उसको प्राण नजाओस्, तर ऊ यति प्रेम गर्छ नि त। तर त्यो प्रेम चाहिँ तपाईँको जुन लगाव हर्क साम्पाङलाई पछ्याइरहँदाखेरि देखिएन क्या, तपाईँले झुटो प्रेम पो लगाउनु भएको हो कि?
यो चाहिँ तपाईँले ठिक भन्नुभयो, यो देख्दा यस्तो देखिएको छ, तर हामीले उहाँप्रति गरेको झुटो माया भन्दा पनि उहाँले हामीप्रति गरेको व्यवस्था चाहिँ यो झुटो रहेछ होइन, हामीप्रति देखाएको ऊ मात्रै रहेछ क्या, एउटा फल्नाजी फल्नाजी भन्ने मात्रै।
हजुर। ए हजुर।
तर उहाँले नै अब यो आफ्नो एउटा यत्रो एउटा राईको छोराले निर्माण गरेको पार्टी जुन राष्ट्रिय पार्टी हुन सफल भएको छ, त्यसमा कतिपय कारणहरू हामी पनि होला र हाम्रो पनि होला होइन, योगदान हाम्रो पनि छ। तर यस्ता कुराहरू भुलेर जानुभएको छ। किन भन्दाखेरि उहाँमा दम्ब चाहिँ एउटा के भइदियो भन्दाखेरि आजसम्म कुनै जनजातिको छोराले निर्माण गरेको पार्टी राष्ट्रिय पार्टी हुन सकेको थिएन होइन।
हजुर। हो।
र आज त हर्क साम्पाङले जुन तरिकाले हामी जतिका मान्छेहरू जुन तरिकाले पाउनुभएको थियो र त्यहाँसम्म पुग्नु भएको हो कि, जस्तो निना चन्द्रजी त एक नम्बरमा हुनुहुन्छ, हर्क साम्पाङको त्यहाँसम्म पुग्ने सिँढीमध्येको एक नम्बरमा हुनुहुन्छ। बाँकी हामी चाहिँ पछाडि पछाडि उहाँहरूलाई साथ दिँदै गएको, तर सरासर उहाँले बिर्सिनु भयो क्या, हर्क साम्पाङले भुल्नुभयो। उहाँको चाहिँ नेचर होइन, उहाँको तौर र तरिकै बेग्लै छ होइन। यो त्यही तौर र तरिकाले उहाँको राजनीति अथवा यो पार्टी नै सक्छ कि भन्ने मलाई चाहिँ चिन्ता छ। हेर्नुहोस् होइन, आज पनि म के भन्छु भने हामीले त यति के अरे साथ र समर्थन दिँदै आएको, आज बलेको ताप आगो ताप्नेहरूले जसरी हामीलाई आरोप लगाइरहेका छन् होइन, हिजोको कुरा उहाँहरूले देख्नु भएको छैन। र हर्क साम्पाङ हिजोको मेरो केही सानो समूह भनेको पनि उहाँहरू चाहिँ एकदम मजबुत समूह थियो भनेर भन्न पनि चाहनुहुन्न फेरि हर्क साम्पाङ। हेर्नुहोस्, आजसम्म सायद काहीँ सुन्नु भएको पनि छैन होला। जो अवसर दिएर होइन, अवसर अहिले के अरे यो राम्रो भइसकेपछि आएका छन् नि धेरै, यिनीहरू त साँच्चै भन्नु भने रमित हेर्न मात्रै आएका छन्, मान्नु होला, तपाईँको दुःख बुझ्न आएका छैनन्। तपाईँ अहिले हाई हाइती हुनुहुन्छ र तपाईँको रमिते भएर आउनु भएको छ, भोलि तपाईँलाई केही त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो पार्टीमा अथवा पार्टी नै गुम्दै जाने खतरा भयो भने सबैभन्दा पहिला छोड्दै जाने नै उहाँहरू हुनुहुनेछ होइन। कति साथीहरूको त योगदान अझै यहाँ हुँदै गर्नेहरूको पनि धेरै छ, म यो फेरि हाम्रै मात्रै छ त भन्दिनँ हेर्नुहोस् होइन। तर के भन्दाखेरि एउटा रुखले पनि त्यो पाउलो फेर्दै गर्दा चाहिँ त्यो पात झरेर जुन नयाँ पात पलाउँछ नि, त्यही मात्रै राम्रो देखिँदो रहेछ क्या वास्तवमा। त्यही मात्रै भएको हर्क साम्पाङलाई त्यसको दम्ब हो होइन, यस्तो दम्ब नदेखाउनु। तपाईँले जुन विरासत भन्नुभएको छ, पोलिटिकल लिगेसी मैले बनाएँ भन्नुभएको छ, त्यो तपाईँले मात्रै होइन हामीले पनि बनाइदिएको है, यो कुरा नभुल्नु होला भन्न चाहन्छु।
अब अन्त्यमा हजुर केही छ भन्ने कुराहरू?
म के भन्न चाहन्छु भन्दाखेरि आज त हामी पार्टी परित्याग गरेर बाहिर आएका छौँ, एउटा तपाईँ जस्तो व्यक्तित्व धरानले पाएकोमा हामी एकदम धेरै खुसी थियौँ र छौँ पनि अझै पनि। त्यो त कुनै उनै भएन हो, हामी दुई धार हुँदाखेरि हामी अलिकति विरोधी पक्ष हौँला, राम्रो कुरा। हामीले विरोध गर्दा गर्दै विरोध नसम्झेर मलाई अझै पनि खबरदारी गर्दै रहेछन् है साथीहरूले भन्ने सम्झेर तपाईँले पार्टी चाहिँ राम्रो बनाउनु होला होइन। के अरे कुनै न कुनै तरिका नमिलेका कारणले तपाईँको पार्टी बिग्रियो भन्ने सुन्न नपरोस्। हामीले त अझै पनि के चाहेको थियौँ भने अबको नेता हर्क साम्पाङले चाहिँ यो धरानबाट 20औं वर्ष चाहिँ चुनाव जितेर जानुपर्छ भन्ने लागेको थियो। तर एउटै कारण के हो भन्दाखेरि उहाँको दम्बका कारणले हामी चाहिँ छोड्न बाध्य भएका छौँ र हराउने तयारीमा पनि छौँ है। फेरि यो पनि हामीलाई चाहिँ दुश्मन नसम्झिनु होला, विरोधी चाहिँ हो फेरि हामी अब तपाईँ है भन्न चाहन्छु।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।